हामीले यस मिटिङमा ज्योतिषको अनुसन्धान, अनुभवको आदान प्रदान आदि गर्छौँ र आज हामीले केही अध्ययन र केही प्रयोगात्मक अभ्यास गर्नेछौँ। खास गरेर कुनै पनि भाव जसले केही कारकत्व बोकेको हुन्छ मान्छेलाई कुन विषयमा फल दिने भनेर, त्यसै गरी कारक ग्रह हुन्छ, त्यो कारक ग्रह अनि कारक भाव अनि त्यो कारक भावको स्वामीलाई आधार मानेर त्योभन्दा अगाडि बसेको ग्रहले के कस्तो चाहिँ असर गर्छ त भन्ने विषयमा चाहिँ हामी थोरै चर्चा गर्छौँ। जस्तो सूर्य वा दशौँ भाव अथवा दशमेशको दोस्रो भाव, त्यसपछिको ठ्याक्क नेक्स्टमा यदि शुक्र भएदेखि त्यसको पिता नक्कल पार्ने, अलिकति गीत सङ्गीततिर रुचि भएको, गीत गाउने नाच्ने आदि कला भएको हुन्छ, एक्टिङहरू जानेको र उसले माया प्रेम पनि गर्ने खालको हुन्छ, बाहिर पनि उसको सम्बन्ध हुन्छ अथवा चाहिँ उसले बहुविवाह गर्छ। त्यसैगरी सूर्यबाट अगाडि शुक्र भएदेखि विदेशबाट धेरै धन सम्पत्ति कमाउँछ, पैतृक धन सम्पत्तिलाई वास्ता गर्दैन, महत्त्व नै राख्दैन कि जेसुकै गरून् भन्ने खालको हुन्छ। बाहिरबाट धन कमाउँछ, पैतृक धन सम्पत्तिलाई वास्ता गर्दैन। अब सूर्यदेखि अगाडि यदि मङ्गल अस्त अथवा निर्बली भएर बस्यो भनेदेखि आँखाको शक्ति घट्दै जान्छ, आँखाको ज्योति कमजोर हुन्छ, मधुरो देख्छ। र छिटै आँखाको अपरेसन गर्नुपर्छ, त्यसको लेन्स हाल्नुपर्छ आँखामा। सूर्यभन्दा अगाडि बुध भएदेखि भास्कर योग हुन्छ, आँखामा चिन्ह हुन्छ, कसैको आँखाभित्र चाहिँ कुनै एउटा चाहिँ चिन्ह हुन्छ, तिल जस्तो केही चिन्ह हुन्छ। गणितमा विद्वान हुन्छ, गणित सम्बन्धी काम गर्ने, एकाउन्टेन्ट वा ज्योतिष हुन्छ। त्यसै गरी सूर्यबाट तेस्रो भावमा कुनै ग्रह नीचको भएदेखि त्योभन्दा माथिको दाईलाई छिटै नाश गर्छ, त्योभन्दा माथिको दाईलाई छिटै नाश गर्छ त्यसले। अब नाश कुन हदमा गर्छ भन्ने कुरा तृतीयको बल हेरेर हुन्छ। यदि तृतीयेश पनि कमजोर छन् र सूर्यबाट तेस्रोमा कुनै ग्रह नीचको पनि छ भनेदेखि उसको दाई मर्न पनि सक्छ। त्यसै गरी सूर्यदेखि तेस्रोमा शुभ ग्रह शत्रुको घरमा भएदेखि मर्दैन, तर धेरै दुःख पाउँछ। र सूर्यबाट तेस्रो अथवा एघारौँमा निचो ग्रह भयो भने, सूर्यबाट तेस्रोमा शुभ ग्रह शत्रुको घरमा भएदेखि मर्दैन, दुःख पाउँछ। तर सूर्यको तेस्रो अथवा एघारौँमा निचको ग्रह भएदेखि दाजुको नाश गर्छ अथवा जाजेठा बिगार्छ, धन सम्पत्ति बिगार्छ। चर राशिमा निचो ग्रह भएदेखि जेठो दाजु र स्थिर राशिमा निचो ग्रह भएदेखि चाहिँ कान्छो बिग्रिन्छ। सूर्यको अगाडि वा दशम घर, सूर्यको अगाडि वा दशम घर अथवा दशमेशको अगाडि कुनै ग्रह निचको वा अस्त भएदेखि बाउले धन सम्पत्तिको हानि नोक्सानी गर्छन्, बाउले धन बिगार्छन्, उडाउँछन्, मुद्दा मामिला र झैझगडाले गर्दाखेरि बोलीमा कठोरता हुन्छ। त्यसैगरी सूर्यको अथवा दशमेशको अथवा दशम भावको अगाडि शनि, राहु वा शुक्र कुनै भए वा देखे, सूर्यको अगाडि अथवा दशमेशको अगाडि अथवा दशम भावको अगाडि शनि, राहु वा शुक्र कुनै ग्रह भए वा देखे बाउको प्रगति रोकिन्छ, शत्रु लाग्छ, मुद्दा पर्छ, धनमा झै झगडा आइलाग्छ। र बाउले धन सम्पत्तिको नाश गर्छन्। त्यसै गरी सूर्यबाट दोस्रोमा मङ्गल शनि भएदेखि सूर्यबाट दोस्रोमा मङ्गल र शनिको युति भए पिता छिटै मर्छन्। त्यसै गरी सूर्यको दोस्रोमा मङ्गल र बुध भए आँखामा चिन्ह हुन्छ। सूर्यबाट अगाडिको अङ्कमा कुनै ग्रह निचको भए, शत्रुगृही भए, कुनै ग्रह निचको भए अथवा शत्रु ग्रह भएदेखि बाबुले धेरै खर्च गर्छन्, बाबुले धेरै खर्च गर्छन्, धन बिगार्छन् र झमेला पार्छन्।
त्यसै गरी दशमेशको अगाडिको घरमा गोचरमा पाप ग्रह शत्रुगृही भएर बसेमा त्यहाँ बसुन्जेल काम रोकिन्छ, त्यहाँ बसुन्जेल काम रोकिन्छ। भनेदेखि सूर्यको अगाडि अस्त हुन उन्मुख बुध भएदेखि, अस्त होइन कि अस्त उन्मुख बुध भएदेखि आँखामा फुलो पर्छ, आँखा छिटै मधुरो देख्छ। भनेदेखि सूर्यको अगाडि अस्त उन्मुख मङ्गल भएदेखि नेत्र ज्योति मधुरो पार्छ, नेत्र ज्योति मधुरो पार्छ। यसरी सूर्य दशम भाव र दशमेश को अगाडि ग्रहको अवस्था अनुसार उसको चाहिँ बाउले सम्पत्तिको चाहिँ उपभोग अथवा चाहिँ दुरुपयोग गर्छन्। किन भन्दाखेरि दोस्रो भाव धनभाव हो र सूर्य दशम भाव र दशमेशबाट हामीले पिताको विचार गर्छौँ।
गुरु जस्तै अगाडि भन्ने शब्द छ नि, त्यो भनेको भावगत हिसाबमै हुनु पर्यो कि डिग्रीगतमा भए पनि हुन्छ?
हजुर, यो भावगत हुनु पर्यो है पहिलो, र डिग्रीगतबाट पनि हेरिन्छ। तपाईँ डिग्रीगत जानुभयो नि, तपाईँ अलि सूक्ष्म जानुभयो, राम्रो गर्नु है। अब सामान्य मान्छेहरूले पहिला भावगत हिसाबले बुझ्नु पर्यो, अनि कसैले डिग्रीगत हिसाबले बुझ्न सक्नुहुन्छ भने अझै राम्रो। अब यी कुराहरूलाई हामीले अब कुण्डलीमा कसरी हेर्छौँ त? कुण्डलीमा हेरौँ है त, एक दुईवटा कुण्डलीमा हामीले यसको किनभने हामीले हरेक ग्रहबाट विचार गर्नुपर्छ, हरेक भावबाट विचार गर्नुपर्छ कि। जस्तो यहाँ हेर्नुहोस् है, यो कुण्डलीमा, यो कुण्डलीको अवस्था हेरौँ। अब यो कुण्डलीमा सूर्य अनि दशम भाव अनि दशमेश, ल हेर्नुहोस्। अब दशौँ भावबाट दोस्रोमा शुक्र छन्, यसको भाव नक्कलै हुने भयो है, जसको कुण्डली हो होइन, बढी स्टाइल पार्ने होइन, अनि यसो केटीहरूसँग नि सङ्गत गर्ने खालको होइन, नाचगान यताउति रमाइलो गर्ने खालको हुने भयो एउटा कुरा। अब त्यसपछि सूर्य हेर्नु, सूर्य यहाँ छन्, सूर्यबाट दोस्रोमा बुध र शनि भए। शनि भएपछि के हुन्छ? काम रोकिने हो। शत्रु ग्रह भएपछि के हुन्छ त? बाधा पुर्याउँछन्।
बुझ्नुभयो नि, यहाँ बाधा पुग्छ। दशमेश चन्द्रमा छन्, दशमेश चन्द्रमाबाट दोस्रोमा त कुनै ग्रह छैन, ठिक छ। अब यहाँ चाहिँ नि अब त्यो सूत्रहरू त हामीले देख्यौँ कि उसको बाउ अलिकता स्टाइलिस हुन्छन्, त्यो कुरा चाहिँ पक्का हुन्छ। दशम भावबाट दोस्रोमा शुक्र छन् है, कामहरू रोकिन्छ, त्यो पनि मिल्छ है। अब त्यसपछि हामीले अर्को कुण्डली हेरौँ है त। ल हेर्नुहोस्, यो कुण्डलीमा दशमेशको दोस्रो भावमा कुनै ग्रह छैन। त्यसपछि दशौंको दोस्रो भावमा कुनै ग्रह छैन। दशमेश शुक्र छन्, दशमेश शुक्र छन् यहाँ। दशमेश शुक्रबाट दोस्रोमा मङ्गल छन् है, मङ्गल मित्र गृही छन् अनि अस्त छन् कि छैनन्, मार्गोदय छन्। डिग्री हेर्नुहोस्, डिग्री हेर्दाखेरि ठिक छ है, डिग्रीको हिसाबले ठिक छन्। ल भनेपछि यहाँ दोस्रो भावमा मङ्गल भएपछि मङ्गल हुन्, पाप ग्रह हुन्, तर मित्र गृही छन्, समस्या भएन। सूर्यबाट दोस्रोमा पनि मङ्गल नै छन् भनेपछि बोली कस्तो हुन्छ त बाउको? सप्तमेश र एक अरे सप्तमेश र दशमेश र सूर्य दुइटैबाट दोस्रोमा मङ्गल छन् भनेपछि बाउको बोली कस्तो हुन्छ?
रुखो, एग्रेसिभ।
हो, रुखो झगडिया खालको हुन्छ, लडाइँ झगडा गर्ने खालका हुन्छन्। त्यसपछि यो कुण्डली हेर्नु, यो कुण्डलीमा बुध छन् दोस्रोमा, बुध मार्गोदय, बुधको डिग्री 7, सूर्यको कति छ? 13 छ, 6मा, भनेपछि ठिक छ। आँखामा दाग हुन्छ, बोली वचन राम्रो हुन्छ, सूर्यबाट पनि दोस्रो, दशमबाट पनि दोस्रो, ए दशमी छैन दशम भावबाट पनि दोस्रो, दशम भावबाट दोस्रोमा बुध, सूर्यबाट दोस्रोमा बुध छन्, दशमेश शुक्र छन्, शुक्रबाट दोस्रोमा ग्रह छैन भनेपछि बोली वचन कस्तो हुन्छ? मिठो हुन्छ है। तर शत्रुगृही भएर बसेका छन्, त्यो हुनाले धन सम्पत्ति चाहिँ केही यिनले बिगार्छन् है, धन सम्पत्ति बिगार्छन्। यो भयो। अब यो सँगसँगै अब असीमजीले भन्नु, यिनको चाहिँ नि आमाको चाहिँ बोली कस्तो हुन्छ?
आमाको बोली चाहिँ अलि लिडिङ गर्ने खालको।
अब आमाको बोली खराब, आमाले सम्पत्ति चाहिँ नि बर्बाद पार्ने खालको सम्भावना यहाँ देखियो के। ए अब यसले चाहिँ समस्या छ। हेर्नुहोस् है, एउटा कुरा त चन्द्रमाबाट दोस्रोमा नीचको सूर्य छन् है, धन सम्पत्ति चाहिँ बिगार्ने भइन्, बोली वचन पनि अलिक कडा स्वभावको हुने भयो है। अब गुरु अस्त छन् त्यहाँ है, त्यो समस्या छ। अब चतुर्थेश मङ्गल छन्, मङ्गल स्वगृही छन्, मङ्गलबाट त्यहाँ के अरे चतुर्थेशबाट दोस्रोमा कुनै ग्रह छैन। यो मान्छेको बोली कस्तो हुन्छ त? ल सङ्कल्पजी, यो मान्छे, यो सोम जातकको बोली कस्तो हुन्छ?
बुध अलिकति सौम्य खालको हुन्छ गुरु त्यो।
अलि आकर्षक खालको, अलि चाहिँ नि राम्रो खालको हुन्छ कि आकर्षक खालको हुन्छ है। यसरी हरेकको बोली वचन, हरेकको सम्पत्तिको बारेमा हामीले विचार गर्न सकिन्छ है। यसलाई चाहिँ यहाँहरूले प्र्याक्टिस गर्नुहोला है। अब यहाँहरूको यसमा के नबुझेको छ भने राख्नुहोस्, कुनै कन्फ्युजन छ भने।
गुरु, त्यो जातकको बोली चाहिँ एक्ज्याक्टली कता ठ्याक्कै बुध मात्र हो?
जातकको बोली हेर्दाखेरि द्वितीय भाव पनि हेर्नु पर्यो, अनि बुधबाट दोस्रो भाव है। बुधबाट दोस्रो भावमा जस्तो ग्रह छ त्यस्तो खालको चाहिँ नि बोली वचन हुन्छ र त्यो दोस्रो भावबाट नै विचार गर्नु पर्यो। दोस्रो भाव अनि बुधबाट दोस्रो, दोस्रो भाव अनि बुधबाट दोस्रो। अझ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू अरू पनि हुन्छ। द्वितीय भाव, द्वितीयेश, तृतीय भाव, तृतीयेश, कुन बोली भन्ने कुरा कि जस्तो अब इन्फर्मल बोल्दाखेरि दोस्रो भाव भइहाल्यो होइन, कतै फर्मल स्पिच दिन्छ भने तेस्रो भाव भयो, इन्टरभ्यू दिन्छ तेस्रो भाव हो है, भाषण गर्छ तेस्रो भाव हो है, कतै चाहिँ कुनै कुराहरू प्रेजेन्ट गर्छ त्यो मान्छेले तेस्रो भाव हो होइन, गफसफ गर्छ यसो चाहिँ साथीभाइ आफन्तसँग गफसफ गर्छ दोस्रो भाव हो है, बुधबाट दोस्रो भाव पनि हो।
त्यो गुरु, यो फर्मलको भन्नुभयो नि, तेस्रो भावमा हामीले धेरै टार्गेट गरियो होइन, अनि त्यो बुधबाट हेर्दाखेरि फेरि तेस्रोमै हेरिन्छ कि दोस्रोमा हेरिन्छ?
बुधबाट तेस्रोमा हेर्न सकिन्छ इन्टरभ्यू आदि चाहिँ फर्मल कम्युनिकेसनहरू फर्मल हेर्दाखेरि बुधबाट पनि तेस्रोमा हेर्नु। व्यापारिक सुख चाहिँ बुधबाट चौथोमा हेर्नु, व्यापारिक सुख यो सब फर्मुला लगाउनु पर्छ कि हेर्नु। जस्तो सुख भनेको चौथो भाव हो, व्यापार भनेको बुध हो है, बुधबाट चौथोमा उसको व्यापारिक सुख। बुझ्नुभयो नि सुषमाजीले बुझ्नुभयो?
हजुर, बुझेँ।
ल हुन्छ, धेरै कुण्डलीहरू चाहिँ कलेक्सन गर्नु, जम्मा गर्नु, अनि त्यसपछि के कस्तो पाउनुहुन्छ पहिला चिनजानेका मान्छेहरूको पनि जम्मा गर्नु, अनि त्यसपछि धेरै कुराहरू बुझिन्छ।
कुण्डली त छ गुरु, तर त्यो आफूले चाहिँ अलि त्यो एक्साइटेड वाला चाहिँ भयो जस्तो लागिरहेको छैन कि त्यो
हजुर।
चाहिँ धेरै नै कलेक्ट भइसकेको छ।
हजुर। ल त्यसो भने हामी आजको लागि यति नै गरौँ है। हामी भोलि फेरि नयाँ कुण्डलीको साथमा धेरै छलफल अभ्यास।
र एउटा अन्तिम प्रश्न,
हजुर भन्नुहोस्।
जस्तै अभिनयको त्यो पित्रीदोष थियो नि होइन, नवम भावमा नीच ग्रह छ अनि कुनै पनि ग्रहको दृष्टि छैन, राम्रो या नराम्रो भने पनि लाग्ने हो त्यो?
हजुर। नवम भावमा निचो ग्रह छ भने पनि पितृदोष हुन्छ।
ए, त्यो दृष्टि यताउति जे परे पनि नपरे पनि त्यो।
दृष्टि परे पनि नपरे पनि नवम भावमा निचो ग्रह हुनु भनेको पितृदोष हो है। अब त्यसलाई एउटा चाहिँ नामले सिस्टमेटिक ढङ्गबाट भन्दा पितृदोष भनियो, तर त्यसलाई पितृदोष भन्ने नाम नदिए पनि भाग्य भावमा निचो ग्रह हुने बित्तिकै त त्यसको त समस्या छ। नवम भाव पितृभाव पनि हो, भाग्य पनि हो होइन। त्यो भावमा निचो ग्रह हुनु भनेको ठुलो समस्या हो है। त्यसलाई चाहिँ हामीले कुनै एउटा ज्योतिषीय टर्म्स दिँदाखेरि पितृदोष नै हो, दृष्टि भए पनि नभए पनि। ल हुन्छ, हामी आजको लागि छुटौँ।